यो राज्यले सुनेको छैन। बालेन दालाई पनि भन्न चाहन्छु, त्यो सुन्नु भनेको तपाईँले फेरि पुनः त्यो आन्दोलनलाई चाहिँ स्वीकार्नु हो। यदि त्यो गर्नु भएन भने तपाईँ उसै त अब खसिसक्नुभयो, हामीले कति नै जोगाउन सक्छौँ होला र, होइन? यिनीहरूले खसाल्छन्, याद गर्नु होला। अझै जीवित छ, पर्दा अगाडि आएन भनेर फेरि छँदै छैन, हरायो नभन्नु होला। अझै पनि घाइते र शहीदको माग मुद्दा पुरा भएको छैन। अझै पनि घाइते कयौँ साथीहरू आँखाको उपचार गर्न सक्ने पैसा नभएर बसिरहनु भएको छ। नेपालीले गर्ने भनेको सामूहिक जात्रा हो, रचनात्मक प्रदर्शन हो, बुझ्नुभयो नि? आन्दोलन भनेको तपाईँ र म मात्र जुझ्ने, तपाईँ र मेरो माग मुद्दा मिलेन, विचार मिलेन भन्दै जुधिरहने, क्षति कसको? हामी खबरदार चाहिँ के गर्न चाहन्छौँ भने, दाइ तपाईँलाई प्रधानमन्त्री बनाउने परिकल्पना गरेर हामी आएको हो, तर तपाईँले हाम्रो माग मुद्दाहरू चाहिँ अनदेखा गरेर आफ्नै लाइमलाइटमा बसिरहन, आफ्नै स्वतन्त्र पार्टी र सङ्गठन मात्र खतरा हो भनेर चाहिँ अगाडि बढ्नुहुन्छ भने विमति अवश्य जनिन्छ। त्यही हानेको भएर चाहिँ अलिकति बालेनको चाहिँ स्ट्राटेजिकल मुभ देखिन्छ। तर यसो भन्ने बित्तिकै फेरि बालेनले बोलेको चिज चाहिँ फेरि संविधानमा उल्लेखित हो भनेर भने होइन। एउटा एउटा त्यो दुई दुईवटा राष्ट्रहितको लागि दुईवटा मिच्नुपर्छ भने ठिक छ, तर यो वार्ता चाहिँ सक्सेस रूपमा लिम्पियाधुरा लिपुलेख चाहिँ हाम्रो भूमिमा आउनु पर्यो। त्यो आउने क्रममा चाहिँ यो जमिन कतिवटा हाम्रो नेपालले मिचेको त्यो पनि बालेन सरकारले प्रमाण गरिदिनु पर्यो, यति मात्र हो। तर यहाँनिर आएर चटक चाहिँ नगरिदिनु होला, प्लिज चटक नगरिदिनु होला। हिजो पनि तपाईँहरूले के भन्नुभयो, गरिब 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 जनताले, यो गरिब भन्ने शब्द हटाउनु होला नि। यो गरिब भन्ने शब्द होइन, न्यून आय भएका व्यक्तिहरू भन्ने हो। अब संविधानमा हामी के लेख्ने हो थाहा छ? न्यून आय भएका व्यक्तिहरू, गरिब भनेर डिमोटिभेट नगर्नु होला। आजको सिङ्गो अर्थतन्त्रको गिग इकोनोमी थामेकै हामी जस्तोले हो, बुझ्नुभयो? र म यति भन्न चाहन्छु, जति पनि तपाईँहरूको मुद्दा उठान गर्छु भनेर आएका यी, भनौँ न पर्दा पछाडि बोल्ने मात्रै नेताहरू छ नि, यिनीहरूको विश्वास गर्न छोडिदिनुहोस्। यदि गरिबको पीडा कसैले बुझ्छ भने तँ स्वयंमै गरिब भएको हुनुपर्छ, उसले अभावमा जिन्दगी जिएको हुनुपर्छ, बुझ्नुभयो नि? नाकि रहनसहनमा जिएको व्यक्तित्वले चाहिँ आएर गरिबको मुद्दा हल गर्दैन, कहिले पनि गर्दैन। यो भ्रमबाट हामी उठ्नुपर्छ साथीहरू, यो भ्रमबाट उठ्नुपर्छ, यति मात्र हो।
अहिले आएको नीति तथा कार्यक्रमले न्यून आय भएका व्यक्तिहरूलाई कसरी समेटेको छ?
होइन, यसले समेटेको छैन। सिधा कुरो यता सुन्नुहोस् है, हामी समानताको नारा उठाएर आएको जेन्जीहरू हौँ, नबिर्स्यौँ, कसैले नबिर्स्यौँ। नेपोटिजमको मुद्दा सामाजिक सञ्जालमा हाइपमा आइसकेपछि आएको हो, कसैले बिर्सिनुहुन्न। नेपोटिजम भनेको हाम्रो जेनेरेसनको युथले समानता चाहेको हो, मानव धर्म चाहेको हो, बुझ्नुभयो नि? मानव धर्ममा हाम्रो सनातन संस्कृति चाहेको हो, बुझ्नुभयो नि? भनेको चाहिँ के हो भन्नुहुन्छ भने समानताको कन्सियसनेसको इभल्भ हाम्रो यो समकालीन उमेरमा भइसक्यो, बुझ्नुभयो नि? भनेपछि अहिले नीति तथा कार्यक्रमलाई चाहिँ कसरी लिनुपर्छ भने मार त हान्या छ, नहाने होइन। सिधै 2 करोड लगानी गरिसकेपछि मैले कृषि गर्नुपर्ने, बल्ल अनुदान पाउने। पहिला पहिला तपाईँको अनुदान गर्नेहरूले अनुदानको नाममा कति खाए पैसा, त्यसको हिसाब किताब गरेर त्यो पुँजी स्टोर गर्न अभियान चाल्नुपर्छ कि पर्दैन? तर सेधै हाम्रो माननीय सम्माननीय अर्थमन्त्रीज्यूलाई मैले फेरि च्यालेन्ज गरे होइन है, उहाँ विज्ञ नै हो, उहाँको पढाइ उहाँको चेतनालाई कदर गर्छु। तर मलाई थाहा छ तपाईँहरूले आर्थिक भण्डारणको स्रोत जुटाउँदै हुनुहुन्छ, तर त्यसो होइन कि आर्थिक भण्डारण गर्ने भनेर आम जनतालाई मारमा परेर चाहिँ गर्ने होइन है।
यसलाई कस्तो क्षमता अनुसारको बजेट भन्दा हुन्छ?
यो क्षमता अनुसारको बजेट भन्दा पनि दाइ अब यसलाई चाहिँ कस्तो म चाहिँ किन ल्याएको छु भने म एउटा निम्न आय भएको व्यक्ति र सामान्य व्यवसायमा चाहिँ राज्यले मलाई हेर्दोस् है भनेर बुझेको व्यक्तिले चाहिँ मेरो चाहिँ नराखेको जस्तो लाग्छ क्या, मलाई चाहिँ नसमेटेको जस्तो लागिरहेको छ है। अर्को वर्ष चाहिँ समेट्ला, फेरि आशावादी पनि छु है, अर्को वर्ष समेट्ला। अहिले उहाँहरूले 5 रुपियाँ दरले 13-10% भ्याटमा उठाउँदै राज्यको भण्डारण गरेर त्यसपछि चाहिँ फेरि त्यो समानताको नाराको बाटोमा हिँड्न लाउनु भएको होला होइन। तर हजुरको अब त्यस्तै अब भनौँ न त्यही होला उहाँहरूको स्ट्राटेजी होइन, अर्थ राजनीतिक पर्सपेक्टिभबाट। यसको धेरै गम्भीर म बहस पनि गर्न चाहन्न, तर यति मात्र हो, समानताको नारा उठाएको थियो, नबिर्सिनु होला, फेरि भोलि पनि क्लासेसहरू आउन सक्छ, बुझ्नुभयो नि? यहाँ सिङ्गो परिवर्तनकारी विचार बोकेर आएको जेन्जीहरू अझै जीवित छ, पर्दा अगाडि आएन भनेर फेरि छँदै छैन, हरायो नभन्नु होला। अझै पनि घाइते र शहीदको माग मुद्दा पुरा भएको छैन। अझै पनि घाइते कयौँ साथीहरू आँखाको उपचार गर्न सक्ने पैसा नभएर बसिरहनु भएको छ। यो राज्यले सुनेको छैन। बालेन दालाई पनि भन्न चाहन्छु, त्यो सुन्नु भनेको तपाईँले फेरि पुनः त्यो आन्दोलनलाई चाहिँ स्वीकार्नु हो। यदि त्यो गर्नु भएन भने तपाईँ उसै त अब खसिसक्नुभयो, हामीले कति नै जोगाउन सक्छौँ होला र, होइन? यिनीहरूले खसाल्छन्, याद गर्नु होला। हामीले
अहिले पछिल्लो समय जेन्जीहरूको माग मुद्दा चाहिँ कहाँ पुग्यो?
माग मुद्दा त्यही त भनेको, यता सुन्नुहोस् न, यथार्थ रूपमा भन्नुपर्दा कस्तो भइदियो भने अब बालेन र सुदन थियो, हामीलाई सजिलो हुन्थ्यो भनेर हामी आशावादी रह्यौँ।
किन भन्छौँ भने आन्दोलनको कोरसँग जोडिएको को? लास बोक्न गएको को? सुदन दाई। आन्दोलनसँग जोडिएको को? बालेन दाई। प्रत्यक्ष अप्रत्यक्ष।
बालेन शाहलाई चाहिँ कसरी तपाईँहरूले जोड्नुभयो फेरि?
यता सुन्नुहोस् न, अब यता सुन्नुहोस्, एउटा कसरी बुझ्नुपर्छ भन्दाखेरि समर्थन, कोर समर्थन र हाम्रो मनोवैज्ञानिक परिकल्पनामा पिएम भावी को हुनुपर्छ भनेर थियो, बालेन शाह हुनुपर्छ भनेर थियो। एउटा गीत पनि सुनाउँछु म बालेन दाईको, भगवान मनमा विराजमान मन्दिरमा ढुङ्गा, ज्यान धन आशावान निराश छन् फुलका थुङ्गा। हो दाई, अलिकति निराशा चाहिँ अझै बाँकी छ है। यो निराशाको चाहिँ मूल्याङ्कन होस् दाई। समानताको नारा बोकेर आएको जेन्जी हो। नेपोटिजमको चर्को स्वर गुज्रिसकेपछि सबैले हक अधिकार सम्मान पाउनुपर्छ भनेर आएको जेन्जीहरू हो। त्यसलाई चाहिँ बुझिदिनु होला। केही समय दिन्छौँ थाहा छ, तर पुरानाले गर्दै गरेनन् भन्ने पनि भन्नुहुन्न। बुझ्नु पनि भएको छन्, पूर्वाधार विकासहरूमा भएको छन्, विकासको गति लिएको हो, तर त्यो विकासको गति लिने क्रममा चाहिँ आएको पुँजी चाहिँ अव्यवस्थित रूपमा चाहिँ सबैले लिए क्या, भ्रष्टाचार गरे, त्यही मात्र हो कोर समस्या। व्यक्तिगत संरचना ठडाउन मोहित भएर गए, बुझ्नुभयो नि, यति मात्र हो। यति भन्न चाहन्छु दाइ, हामी सिङ्गो विचार बोकेर आएको जेन्जी हो। नेपाली राजनीतिकले नयाँ पोलिटिकल थ्योरीको आवश्यक भइसकेको थियो, बुझ्नुभयो नि। वैकल्पिक शक्ति नभएर अहिले आम जनताले राजसभालाई समर्थन गरे मात्र हुन्। फेरि
आज सँगै आन्दोलन गरेका 23-24मा आन्दोलन गरेका कोही सडकमा छन्, कोही सदनमा छन्, तर धेरै 700 भन्दा बढी धेरै जेन्जीहरू हिरासतमा छन्। उनीहरू आज पनि आन्दोलनका लागि भनेर लागिरहेछन्। तपाईँहरूले जेन्जीहरूले सरकारलाई कसरी हेर्नु भएको छ? जेन्जीहरूको आन्दोलन मुद्दा कहाँ पुग्यो? तिनीहरूलाई कारागारमा भएकाहरूलाई के गरिरहेको छ सरकार? के तपाईँहरू के गरिरहनु भएको छ?
हजुर, यता सुन्नुहोस् है, कारागारमा भएकोमा अब विशेष हाम्रो सरिस्मा थापा यहाँ हिँडिरहने उहाँले चाहिँ हेरिरहनु भएको छ र हामीले ब्याक साइडबाट सपोर्ट जति गर्न सकिन्छ गरेको छ भने सरकारले यस विषयमा अहिले समीक्षा नगरेको अवस्था छ र सरकारले यो नगर्नु भनेको आन्दोलनलाई अस्वीकार गर्नु हो। आन्दोलनलाई अस्वीकार गर्नु भनेको सरकार नरहनु हो, यथार्थ कुरा हो। अहिले सिधै कुरा भन्नुपर्दा सर्वप्रथम हामीले 143जना जेन्जी अगुवाहरूले सिग्नेचर गरेको, अन्तरिम सरकारसँग गरेको त्यो माग मुद्दा कार्यान्वयनमा लानुपर्छ सर्वप्रथम। दोस्रो, घाइते तथा शहीदका माग मुद्दाहरू सम्मानजनक हिसाबले पुरा हुनुपर्छ। सम्मानजनक भने के हो थाहा छ? रगत बिकायो होइन, म ढल्दै गरेको, मेरो साथीभाइहरू ढल्दै गरेको त्यो घाउ बिकायो होइन, त्यो कोलाहल बिकायो होइन, त्यो कोलाहल बिकेरै नै केपी ओलीलाई भिलेन साबित गराएको हो होइन। होइन भने होइन भन्नुहोस्, छातीमा हात राखेर भन्नुहोस्, आफ्नो कुलदेवता साक्षी राखेर भन्नुहोस् यदि होइन भने, बुझ्नु पनि। त्यही भएर यो चिजलाई बिर्सिने हो भने, यो चिजलाई यदि यो संसदमा पुगेका संसदहरूले बिर्सिने हो भने बुझ्नुहोस्, 84 भन्दा अगाडि मध्यवर्ती चुनाव ल्याउने भूमिका खेलेको जेन्जीहरू अझै पनि सडकमा छ। हामीलाई पद चाहिएको छैन, हामीलाई सांसद बन्नु छैन, तर नेपाली समाजको लागि, नेपाल हितको लागि सधैँ हामी वकालत गरि नै रहनेछौँ। हामीलाई यो डिस्प्लेमा आएर यसरी चिच्याइरहनु पर्ने पनि आवश्यकता थिएन। बारम्बार हामीले भनिरहेछौँ, तर तपाईँहरूले व्यवस्था गर्दै जानुहुन्छ भने त्यसको अलिकति भोग्नु चाहिँ तपाईँहरूले पर्छ, त्यति हो।
भनेपछि बालेन शाह पनि यही गतिमा आएर जेन्जीका माग पुरा गरेनन् भने केपी ओली र बालेन शाहमा केही भिन्नता रहेन। जसरी केपी ओलीलाई जेन्जीहरूले निकाले, अब त्यसै गरी त्यत्रै आन्दोलन ल्याएर निकाल्न सक्छन्।
अब यता सुन्नुहोस् है, यता सुन्नु, होइन आन्दोलन शब्द उच्चारण नगर्नु है। आन्दोलन शब्द हरेक नेपालीले अब उच्चारण गर्दैन। आन्दोलन विदेशीले खेलाइएको प्रोपोगान्डा हो। हामीले भन्ने भनेको जनप्रदर्शन हो, जनजात्रा हो, नेपालीले गर्ने भनेको सामूहिक जात्रा हो, रचनात्मक प्रदर्शन हो। बुझ्नुभयो नि? आन्दोलन भनेको तपाईँ र म मात्र जुझ्ने, तपाईँ र मेरो माग मुद्दा मिलेन, विचार मिलेन भन्दै जुधिरहने क्षति कसको? आम नेपालीको होइन। र अर्को कुरा के रह्यो भने बालेन शाह र केपी ओलीलाई सेम दाँजोमा नराखौँ, एउटै तराजुमा बराबरीले नजोगौँ। ऊ भनेको पुस्तानी हस्तान्तरण भइसकेको छ। अहिले राज्य सत्ता सञ्चालनमा हामीले पुस्ता हस्तान्तरण गरिसकेका छौँ, बुझ्नुभयो नि? यो भनेको राम्रो सुरुवात हो। भनेपछि अब यी जति पनि बुढेसकाल लागेका यी विधहरू, विज्ञहरू होइन, उहाँको उमेरसम्मको व्यवहारिक ज्ञान, पारिवारिक ज्ञान, राष्ट्रिय ज्ञान, यसलाई चाहिँ अब कसरी चाहिँ त्यो सरकार सरकारमा चाहिँ समर्थित गर्ने भनेर चाहिँ लाग्नु पऱ्यो क्या। त्यसलाई समावेश कसरी गर्ने त, उहाँहरूको सोच परिकल्पना भनेर लानु पऱ्यो। हेर्नु है, जहिले पनि विमति गऱ्यो भने जुदाब मात्र हुन्छ। अर्को कुरा बालेन शाहलाई चाहिँ यति मात्र हो कि हामी खबरदार चाहिँ के गर्न चाहन्छौँ भने, दाइ तपाईँलाई परिकल्पना, तपाईँलाई प्रधानमन्त्री बनाउने परिकल्पना गरेर हामी आएको हो, तर तपाईँले हाम्रो माग मुद्दाहरू चाहिँ अनदेखा गरेर आफ्नै लाइमलाइटमा बसिरहन, आफ्नै स्वतन्त्र पार्टी र सङ्गठन मन्त्र खतरा हो भनेर चाहिँ अगाडि बढ्नुहुन्छ भने विमति अवश्य जनिन्छ। एउटा स्पाइङ मुभ त चाहियो नि त, टेरिटरी त फिर्ता ल्याउने, ल जमिन त फिर्ता ल्याउने, त्यहाँको जनतालाई के गर्ने? 790जना जनता होइनन्, त्यहाँको 1200जना जनता होइनन्, भूमि त हामी ल्याउने। त्यहाँको भूमि लिएर आइसकेपछि त्यो अस्तित्वलाई कायम गरेर राखेको त्यो समुदायलाई पनि ल्याउनु पर्ने होला नि त, त्यो चाहिँ नबुझ्ने हामी।
हो, त्यो बुझेर मात्र वकालत गर्नु होला। माइती घर र काठमाडौँको क्यापिटल सिटीमा मात्र राष्ट्रवादको गाना घन्काएर हुँदैन, राष्ट्रवाद कोही हुँदैन। र आम जनतालाई नै भन्न चाहन्छु, विश्वास नगर्नु होला। यदि कसैले त्यो कार्यक्रम लिएर त्यहाँको अवस्था बुझ्न गएको कोही मिडिया साथी हुनुहुन्छ भने, कोही एउटा राजनीतिक नेतृत्व हुनुहुन्छ भने उहाँलाई समर्थन गर्नुहोला। बुझ्नुभयो नि? एउटा सबैको परिकल्पनालाई समिश्रित गरेर अगाडि जाउँ न, केही वर्ष जाउँ, त्यसपछि नयाँ सोच आयो होला, नयाँ विचार आयो होला, दुनियाँलाई देखाउन त हामी। बुझ्नु,
भनेपछि यो सरकारले गुमेको जमिन फिर्ता ल्याउन सक्छ कि सक्दैन, तपाईँलाई के लाग्छ?
मलाई चाहिँ आशावादी छु, लिएर आउन सक्नुपर्छ। अब यतिको अभिव्यक्ति दिइसकेपछि बालेन सरकारले लिएर आउन सक्नुपर्छ।
कसरी भनिदिनुहोस् त, कसरी अलिकति आधारहरू केही भनिदिनु न।
अब यसरी एउटा आधार चाहिँ अब मेरो बुझाइ अलिकति कम पनि होला होइन।
तपाईँको लगायत तपाईँहरू जेन्जीहरूको।
हजुर, जेन्जीहरूको बुझाइ भन्दा पनि मेरो व्यक्तिगत बुझाइ र समग्र मेरो टिमको बुझाइ चाहिँ के रहेको छ भन्नुहुन्छ भने, हामीले अहिले ब्रिटेनलाई पनि बोलाइरहँदाखेरि, त्यो वार्तामा बोलाइरहँदाखेरि चाहिँ एउटा स्ट्रङ एभिडेन्स भइदियो के। ब्रिटेनसँग त लिपिहरू छ, विभिन्न उयोहरू छ भनेपछि त अब यो भूराजनीतिक दृष्टिकोणबाट पनि नेपाललाई समर्थन गर्न अन्य देशहरू पनि आउने भयो नि त होइन। एउटा इन्डियाको प्रेसरमा मात्र चाहिँ हामीले बोल्ने भएन नि त होइन। यसलाई अब त्यो पोजिटिभ एरियाबाट पनि ल्याउँ, तर जनता उग्रवादी हुनु भएन। विशेष कुरा के हो भने हामीले चाहिँ यो न्युजलाई ठुलो गऱ्यौँ, हानिदिन्छु काटिदिन्छु भन्यो भने कति नेपालीहरू हामी इन्डिया बसिरहेछौँ, कति नेपालीहरूको घर परिवार त्यो इन्डियामा श्रम गरेर पालिरहेछ, त्यसलाई मूल्याङ्कन नगर्ने। भोलि एउटा त्यहाँको समाज उठेर हामी नेपालीमाथि प्रहार भयो भने त्यसको जिम्मेवार कसले लिने
तर तपाईँलाई एउटा तथ्य बताउँ, संसारका कुनै पनि देशका प्रधानमन्त्री या त राष्ट्रपति छैनन् जुन राष्ट्रले हामीले अरूको थिचोमिचो गरेका छौँ भनेका छैनन्। एउटा मात्र निक्ले ती बालेन शाह। यो कुरा विचार गर्नु भएको
हो? ल यता सुन्नुहोस् है, मैले अघि भने नि त उसको अभिव्यक्ति उसले मिच्या छ क्या, अभिव्यक्तिबाट गलत हो। तर अहिले यहाँ माइती घरमा तपाईँ र मलाई उचालेर, बुझ्नुभयो नि, तपाईँ र म यहाँ उचालिनु भनेको के हो दाइ? त्यसको इफेक्ट कहाँ पर्छ? भारतमा भएको नेपालीहरूलाई पर्दैन दाइ, जो उनीहरू त्यहाँको समुदायसँग, त्यहाँको बासिन्दासँग मिलेर काम गरेर श्रम गरेर नेपाल पैसा पठाइरहेछ। भोलि त्यहाँ दुईजना मात्रै नेपाली मऱ्यो भने के गर्नुहुन्छ? त्यसको त लिनु पर्यो नि। मानवीय क्षति नहुने गरी कूटनीतिक, बुझ्नुभयो नि, कूटनीतिक चरित्रबाट भूमि फिर्ता आउँछ, बुझ्नुभयो नि। यो अभिव्यक्ति मात्र ठुलो कुरा होइन,
भनेपछि बालेनले दिएको अभिव्यक्ति पूर्ण रूपमा गलत हो।
पूर्ण रूपमा गलत हो। तर हिजो फेरि केपी ओलीहरूले भनेको पनि राष्ट्रवाद चाहिँ होइन है, त्यो भनेको के हो भने राजनीतिक लेगेसी हो। म चाहिँ राष्ट्रवादी छु है भनेको है। एउटा यसरी बुझ्नुपर्छ, हेर्नुहोस् होइन त, हिजो एउटा पात्रोले भन्दाखेरि हामीले ताली ठोकेको हो, त्यो मैले नि गरे हो, केपी ओलीलाई मैले नि गरे हो, बुझ्नुभयो नि। तर अहिले चाहिँ के हो भनेर वर्तमान अवस्थामा बसौँ न हामी। हिजो यसले भनेर अगाडि यस्तो हुन्छ होइन क्या, वर्तमान अवस्थालाई अब कसरी चाहिँ हामी समाधान गराउने त, बुझ्नुभयो नि। भारत सरकारमा भारतीय समुदायहरूमा त्यहाँ भइरहेको मिडिया बहसले गर्दा त्यहाँको जनताहरूले चाहिँ हामी नेपालीप्रति हेर्ने त्यो दृष्टिकोणलाई चाहिँ कसरी सकारात्मक बनाउने त, कसरी त्यो भारतीय जनतालाई पनि यसमा चाहिँ सकारात्मक दृष्टिकोणको समावेशिता गराउने त, त्यो अभियानमा लागौँ न ए मात्र भनेको के, बुझ्नुभयो नि।
जस्तो अब अन्तिममा मैले एउटा आरोप लगाएँ तपाईँहरूलाई, यसरी तत्त्व एउटाले चाहिँ के भन्छ भने तपाईँहरू खरानी ग्याङ हो, उहाँहरूको भर नपर्नुहोस्, विश्वास नगर्नुहोस् भन्नुहुन्छ क्या। त्यसलाई चाहिँ कसरी लिनुहुन्छ, के छ तपाईँको जवाफ त्यो भन्नेहरूलाई?
होइन, यता सुन्नुहोस् है, फराङ्गी ग्याङहरू एक्जिट गर्छ नेपालमा, यो यथार्थ कुरा हो, बुझ्नुभयो। अहिलेसम्म कति मिडियामा आएको छैन। फराङ्गी ग्याङ जसलाई कोटेड गरेर भनेको छ, जलाउने नियतसहित है, राष्ट्रिय सम्पत्तिहरू जलाउने नियतसहित, बुझ्नुभयो नि, अन्य नेताका घर जलाउने नियतसहित त्यस्ता दैत्य स्वभाव भएका जो व्यक्ति, जस्तो तपाईँलाई तपाईँ मन परेन नि, म तपाईँ कोही व्यक्ति हो त्यो ठुलो, तपाईँ त मलाई वर्षौँदेखि मन परेको छैन, तपाईँको त कोर क्षति त मलाई चाहियो, त्यो सोचाइले आएका व्यक्तित्वहरू थिए। तर आज पर्दामा देखिएकाहरू पनि छन् छैनन्, यसले कानुनी मापदण्डले उहाँहरूको सहभागिता अनुसार समय अनुसार मूल्याङ्कन गर्ला, उ गर्ला, म किनकि न्यायपालिका होइन, त्यसले लिएर आउला। तर त्यो जति पनि मानव अधिकारको आयोगको प्रतिवेदन छ त्यो हेरिनुपर्छ, त्यो हेरिसकेपछि चाहिँ सजाय हुनुपर्छ भन्ने पक्षमा चाहिँ म छु।